आदरणीय दर्शकवृन्द नमस्कार। म बोल्दैछु ज्योतिष गुरु वशिष्ठ कुमार र आज यहाँहरूलाई अलिकति यो जस्तै तपाईँ हामीले दान गर्छौँ, दान गर्ने भनेको त्याग गर्ने हो। यो दान चाहिँ जहाँ गरे पनि जसरी गरे पनि त्यसबाट फल चाहिँ प्राप्त हुन्छ। जस्तै मानव कुकुरलाई नै तपाईँको चाहिँ रोटी खिलाउनु भयो, बिस्कुट खिलाउनु भयो, त्यो कुकुरलाई खिलाएको रोटी बिस्कुट मात्रै तपाईँले चाहिँ कहिलेकाहीँ खिलाउनु भयो भने पनि त्यसको फल चाहिँ 100 वर्ष 100 जन्मसम्म 100 गुणा बढी 100 जन्मसम्म त्यसको चाहिँ फल आउँछ। एउटा कुकुरलाई मात्रै तपाईँको चाहिँ खिलायो, तर घरमा पालेको कुकुरलाई होइन नि, फेरि घरमा पालेको कुकुरलाई खिलाउने त कर्तव्य हो। तपाईँले त्यसबाट मनोरञ्जन लिनुभएको छ, त्यस त बिहानसँगै मर्निङ वाक गर्नुभएको छ, त्यो घरको कुकुरलाई खिलाउनु भनेको त तपाईँको कर्तव्य हो। घरको कुकुरलाई पनि खिलाउनु भएन भने त तपाईँ त कर्तव्य पनि पालन गर्न नसक्ने मान्छेमा गनिनुहुन्छ है। अब यो घरमा पालेको कुकुरलाई खिलाउनु भनेको कर्तव्य, बाहिर तपाईँको सडकतिर हिँडेको कुकुरलाई खिलाउनु भनेको तपाईँको पुण्य आर्जन गर्ने, धर्म आर्जन गर्ने है तपाईँको चाहिँ। अब दानको बारेमा यस्तै विषयमा चाहिँ जस्तै यो 7वटा बार छन्, आइतबार, सोमबार, मङ्गलबार, त्यस्तै गरेर बुधबार, बिहिबार, शुक्रबार, शनिबार। र यो दानको पाटोमा योभन्दा धेरै माथि माथिको कुरो पनि छ। तपाईँलाई मैले सामान्य तपाईँको चाहिँ प्री प्राइमरी टाइपको दानको कुरा मात्रै तपाईँको चाहिँ गरिदिन्छु। र दान गर्दाखेरि कस्तो हुन्छ भने अब धेरै दान गर्न सक्ने मान्छेले त के हुन्छ, यता पनि दिएको छ, उता पनि दिएको छ, यहाँ पनि दिएको छ, त्यहाँ पनि दिएको छ, भएभरि तपाईँको चाहिँ जताततै तपाईँको चाहिँ दान गर्छन्। अब धेरै दान गर्न सकिन्न भने त्यो दान चाहिँ ठिक ठाउँ तपाईँको चाहिँ रोजेर दान गर्दाखेरि तपाईँको चाहिँ बेसी चाहिँ तपाईँको चाहिँ लाभ हुन्छ। अब यो बार अनुसार के दान गर्दाखेरि तपाईँको चाहिँ यो बढी लाभ हुन्छ भन्ने कुरोको बारेमा मैले तपाईँहरूलाई सब जानकारी दिन्छु। सबभन्दा पहिला चाहिँ तपाईँको आइतबार, यदि आइतबारको दिन तपाईँले दान गर्न चाहनुहुन्छ भने जस्तै कसैलाई चाहिँ तपाईँको रत्न दान तपाईँको गर्नुभयो भने आइतबारको दिन दान गर्ने रत्न चाहिँ मणि माणिक्य, जस्तै कसैलाई तपाईँले रिङ बनाएर गिफ्ट दिन चाहनुहुन्छ र त्यो रिङमा चाहिँ तपाईँको चाहिँ माणिक्य अथवा तपाईँको चाहिँ रुबी राखेर त्यो रिङ चाहिँ कसैलाई गिफ्ट दिन चाहनुहुन्छ भने त्यो चाहिँ तपाईँको आइतबारको दिँदाखेरि त्यो चाहिँ बढी प्रभावकारी हुन्छ। प्रभावकारी भनेको जस्तै चाहिँ मकै रोप्दाखेरि ट्याक्क बारीमा तातो र चिसोको सन्तुलन मिलेको बेलामा रोप्यो भने त्यो मकै उम्रिन्छ। अब तातो र चिसोको सन्तुलन तपाईँको चाहिँ त्यो जमिनमा मिलेको छैन भने त्यो मकै रोपेर चाहिँ तपाईँको चाहिँ उम्रिन्न हो। दानबाट आउने प्रतिफल पनि ट्याक्कै त्यस्तै हो। तपाईँको चाहिँ आइतबारको दिन दान गर्ने वस्तुहरू है तपाईँको चाहिँ रत्नमा छ तपाईँको माणिक्य, अनाजमा तपाईँको गहुँ, खाद्यान्नमा तपाईँको गहुँ, गुड, त्यस्तै गरेर कपडामा चाहिँ तपाईँको रातो कपडा, तपाईँको चाहिँ फुलमा चाहिँ तपाईँको चाहिँ कमलको फुल, अन्य फुलहरू पनि तपाईँको चाहिँ दान गर्न सकिन्छ। प्राय गरेर अब यो कलेजी रङका तपाईँको चाहिँ यो पर्पल कलरका तपाईँको चाहिँ फुलहरू दान गर्दाखेरि त्यसबाट बढी चाहिँ तपाईँको लाभ हुन्छ। यस्तो भगवानहरूलाई चाहिँ तपाईँको चाहिँ चढाउँदा दान गर्दाखेरि पनि रक्तचन्दन, त्यस्तै गरेर ताँबो, केसर चाहिँ यो चाहिँ आइतबारको दिन दान गर्दाखेरि यसबाट चाहिँ बढी प्रतिफल प्राप्त हुन्छ। र अर्को कुरो चाहिँ तपाईँले बाबालाई पितालाई केही कुरो गिफ्ट दिन चाहनुहुन्छ भने अरू दिन दिएको पिताजीलाई दिएको दानभन्दा है, पिताजीलाई अरू दिन दिएको दानभन्दा आइतबारको दिन दिएको गिफ्ट चाहिँ अब चाहिँ तपाईँको चाहिँ अब त कस्तो भन्दा आयुको पश्चात चाहिँ तपाईँको अब दान जस्तो भयो क्या, अब वर्तमान अवस्थामा दिनेलाई अथवा गिफ्ट भनौँ। अब पितालाई आफ्नो बाबालाई तपाईँको केही कुराहरू तपाईँले गिफ्ट दिन चाहनुहुन्छ भने उहाँलाई चाहिँ तपाईँको आइतबारको दिन दिएको गिफ्ट चाहिँ अलिकति बढी प्रभावकारी हुन्छ है। अब यसमा चाहिँ सोमबारको दिन चाहिँ विशेष गरेर तपाईँको चाहिँ दान गर्दाखेरि अथवा तपाईँले चाहिँ सेतो चन्दन, अब तपाईँको सेतो चन्दन, सेतो कपडा, सेतो फुल, त्यस्तै गरेर चिनी, चाँदी, घिउ, शङ्ख, दही, तपाईँको चाहिँ मोती, कपुर हो, यो चाहिँ तपाईँको चाहिँ कसैलाई तपाईँले दिन छ, मठ मन्दिरमा तपाईँको दान गर्न छ, चढाउन छ भने सोमबारको दिन तपाईँको चाहिँ यिनी कुराहरू दिँदाखेरि बढी बेटर हुन्छ है तपाईँको चाहिँ सोमबारको दिन। र तपाईँले आमाको, अब तपाईँको आमा हुनुहुन्न भने आमाको लागि दानहरू चाहिँ तपाईँको आमाको नाममा गरिदिने दानहरू पनि तपाईँको अथवा बालिदिने दियोहरू बत्तीहरू पनि सोमबारको दिन चाहिँ गरिदिनु भयो भने अलिकति त्यसले चाहिँ अरू बारको तुलनामा भन्दा बढी चाहिँ लाभ मिल्छ। र आमालाई गिफ्ट दिँदाखेरि पनि अरू दिन दिएको गिफ्टभन्दा आमालाई दिने गिफ्ट चाहिँ तपाईँको चाहिँ सोमबारको दिन गिफ्ट दिँदाखेरि तपाईँको चाहिँ बढी बेटर हुन्छ है। तपाईँको जुनसुकै गिफ्ट दिँदाखेरि पनि आमालाई गिफ्ट दिँदाखेरि सोमबार।
र अर्को कुरो चाहिँ तपाईँको अब दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई तपाईँको चाहिँ त्यस्तो चाहिँ तपाईँले कुनै गिफ्ट दिँदै हुनुहुन्छ अथवा अब दाजुभाइ दिदीबहिनी इष्टमित्रको चेलीबेटीलाई कुनै केही कुरोहरू तपाईँको दिँदै हुनुहुन्छ भने तपाईँको मङ्गलबारको दिन दिँदाखेरि त्यो मङ्गलबारको दिन चाहिँ तपाईँको चाहिँ दिने गिफ्टले तपाईँको बढी प्रभावकारी हुन्छ है। त्यो चाहिँ आफ्नो दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई दिँदाखेरि अब भन्दा त मङ्गलबार कडा भन्छ, तर मङ्गलबार चाहिँ दाजुभाइ दिदीबहिनी इष्टमित्रको चाहिँ तपाईँको कारक ग्रह पनि कारक बार पनि हो मङ्गलबार। र मङ्गलबार तपाईँको विशेष गरेर तपाईँको चाहिँ दान गर्दाखेरि मुगा, मसुरोको दाल, गहुँ, रातो चन्दन, त्यस्तै गरेर रातो कपडा, ताँबो, सुन, केसर र कस्तुरी चाहिँ यी चाहिँ तपाईँको मङ्गलबारको दिन दान गर्दाखेरि तपाईँको चाहिँ बढी उत्तम हुने भए। र त्यस्तै गरेर मङ्गलबार सोमबारको दिन कसैलाई त्यस्तो अब स्टोनहरू रिङहरू तपाईँको गिफ्ट दिनुहुन्छ भने सोमबारको दिन चाहिँ मोतीको रिङ चाहिँ मोती चाहिँ तपाईँको चाहिँ गिफ्ट दिँदाखेरि सबभन्दा बेटर हुन्छ सोमबारको दिन चाहिँ। म अब तपाईँको चाहिँ मङ्गलबारको दिन तपाईँको त्यस्तो चाहिँ तपाईँको स्टोनहरूमा अथवा रिङमा चाहिँ तपाईँको मुगा तपाईँको चाहिँ राखेर त्यो रिङ चाहिँ तपाईँको चाहिँ त्यस्तो गिफ्ट कसैलाई दिँदै हुनुहुन्छ भने त्यो चाहिँ मङ्गलबारको दिन बढी बेटर हुन्छ। र बुधबार चाहिँ तपाईँको जस्तै छोराछोरीहरूलाई कुनै तपाईँको चाहिँ गिफ्टहरू दिँदै हुनुहुन्छ भने बुधबारको दिन चाहिँ विशेष गरेर तपाईँको चाहिँ छोराछोरीहरूलाई अथवा छोराछोरीको चाहिँ साथीहरूलाई, अब तपाईँको चाहिँ छोरीहरूको साथीहरूलाई अथवा छोरीलाई कुनै गिफ्टहरू दिँदाखेरि बुधबारको दिन तपाईँको चाहिँ दिँदाखेरि बढी चाहिँ तपाईँको चाहिँ बेटर हुन्छ। र बुधबारको दिन दान गर्दाखेरि विशेष गरेर अब रिङहरू त्यस्तो दिनुभयो भने बुधबारको दिन पन्नाहरू कसैलाई गिफ्ट दिँदै हुनुहुन्छ भने तपाईँले चाहिँ बुधबारको दिन चाहिँ तपाईँको चाहिँ दिनुहोला। र बुधबारको दिन गरिने दानहरू विशेष गरेर पन्ना, हरियो कपडा, घिउ, मुङको दाल, त्यस्तै गरेर सुन, सबै प्रकारका फुल, पुस्तक र तपाईँको चाहिँ भोजन दान गर्दाखेरि पनि बुधबारको दिन तपाईँको चाहिँ विशेष गरेर भोजन दान गर्दाखेरि पनि बेसरी बेटर हुन्छ। जस्तै तपाईँको चाहिँ अब यो कन्या केटाहरू कन्या केटीहरूलाई खिलाउने कतिपय चलनहरू पनि हुन्छ। यसमा चाहिँ तपाईँको बुधबार चाहिँ तपाईँको सन्तानको कारकबार पनि हो र सन्तानको साथीभाइ इष्टमित्रको तपाईँको चाहिँ कारकबार पनि भएको कारणले गर्दाखेरि बुधबारको दिन अब छरसले युक्त भोजन दान गर्दाखेरि पनि अझै उत्तम भनेर भन्छ चाहिँ। र त्यस्तै गरेर बिहिबारको दिन तपाईँको जस्तै गुरुहरूलाई तपाईँको चाहिँ भेट्दै हुनुहुन्छ, गुरुहरूको सत्सङ्ग गर्दै हुनुहुन्छ, महिना, 2 महिना, 4 महिना, 1 वर्ष, 5 वर्ष, 10 वर्षमा तपाईँको चाहिँ कुनै अब गुरुहरू, सबै गुरुहरू है, फेरि तपाईँको चाहिँ चाहे अब तपाईँको चाहिँ योगीहरू हुन् अथवा सन्यासीहरू हुन् अथवा अब भिक्षुहरू हुनुहुन्छ, भन्तेहरू हुनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ बिहिबारको दिन उहाँहरूलाई तपाईँको चाहिँ अब केही दिनु छ, अब भोजन गराउनु छ, भोजन दान गर्नु छ अथवा उहाँहरूलाई कुनै गिफ्टहरू दिनु छ र तपाईँको त्यस्तो रिङहरू दिनुभयो भने त्यो रिङहरू चाहिँ अथवा सुनहरू दान गर्दाखेरि पनि बिहिबारको दिन चाहिँ अति तपाईँको चाहिँ उत्तम हुन्छ। पहेँलो वस्तुहरू प्राय गरेर बिहिबारको दिन धेरै राम्रो हुन्छ। बिहिबारको दिन तपाईँको चाहिँ यस्तो दान गर्ने वस्तुहरू अथवा अरूलाई गिफ्ट दिने वस्तुहरू तपाईँको चाहिँ पुष्पराज भयो, धान भयो, पहेँलो कपडा भयो, सुन भयो, पहेँलो फुल भयो, बेसार, पुस्तक, मह, नुन, गुड, त्यस्तै गरेर भूमि, छाता, यिनी कुराहरू तपाईँको चाहिँ बिहिबारको दिन दिँदाखेरि बढी उत्तम हुन्छ। तपाईँले आफ्नो पत्नीलाई कुनै कुराहरू तपाईँको चाहिँ दिँदै हुनुहुन्छ है, तपाईँले आफ्नो पत्नीलाई तपाईँको कुनै कुरा दिँदै हुनुहुन्छ भने पत्नीको लागि तपाईँको चाहिँ गिफ्ट अथवा श्रीमतीसँग सम्बन्धित कुनै चाहिँ श्रीमतीको साथीहरू कसैलाई तपाईँले गिफ्ट दिँदै हुनुहुन्छ भने शुक्रबारको दिन बढी उत्तम हुन्छ। अब तपाईँले कसैलाई हिरा दान गर्दै हुनुहुन्छ भने हिराको चाहिँ तपाईँको चाहिँ औँठी बनाएर त्यो गिफ्ट दिँदै हुनुहुन्छ भने शुक्रबारको दिँदा गर्दाखेरि बहुत राम्रो हुन्छ। र श्रीमतीलाई दिने गिफ्टहरू पनि, उपहारहरू पनि अन्य दिनको तुलनामा शुक्रबार दिएको त्यो चाहिँ तपाईँको चाहिँ वस्तुले अथवा त्यो चाहिँ गिफ्टले अथवा उपहारले चाहिँ त्यसले चाहिँ दाम्पत्य जीवनलाई अलिकति सकारात्मक पक्ष, तपाईँप्रति श्रीमती अलिकति पोजिटिभ हुने, त्यो दिएको तपाईँले दिएको वस्तुलाई वस्तुप्रति श्रीमतीको बढी प्रेम हुने शुक्रबारको दिन दिँदाखेरि शुक्रबार चाहिँ पत्नीको कारक बार पनि हो है। हो यही कारणले गर्दाखेरि मैले यहाँहरूलाई भन्दैछु। र शुक्रबारको दिन तपाईँको चाहिँ हिरा दान गर्न, हिरा चाहिँ तपाईँको चाहिँ अब दानको वस्तुहरू, शुक्रबार दान गर्ने वस्तुहरू तपाईँको चाहिँ हिरा भयो, सेतो चन्दन भयो, तपाईँको चाहिँ सेतो चमर भयो, त्यस्तै गरेर सेतो कपडा, चाँदी, घिउ, सुन, अब तपाईँको सेतो घोडा, दही, सुगन्धित सामग्रीहरू। र अर्को पाटो चाहिँ है यो दहीको पाटोमा चाहिँ दही सेवन गर्दाखेरि है, दहीले तपाईँको सामान्यतया हप्तामा 2-4 पटक दहीको सेवन गर्दाखेरि दहीले चाहिँ प्राय गरेर डिप्रेसनमा लान दिँदैन है। दहीले त्यो किसिमको कोषहरूलाई एकदम एक्टिभ गर्छ र त्यही कारणले गर्दाखेरि कहिलेकाहीँ कहिल्यै कतै जाने साइतै निक्लेन भने मान्छे चाहिँ दही चाहिँ तपाईँको चाहिँ खाएर आफ्नो यात्रालाई तपाईँको अगाडि बढाउँछन्। यो दहीको भूमिका अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। र यो शुक्रबार र तपाईँको चाहिँ सोमबार दिन गरेको दहीको सेवनले चाहिँ यो अलिकति कन्सन्ट्रेसनको लागि, फेरि 100% होइन, यो गुरुले चाहिँ दही खान भनेको छ, यही दही खाएर त्यहाँबाट अब खर्जुरो भएको छ, शरीर चाहिँ तपाईँको नसाहरू तपाईँको च्यापिरहेको छ, मैले खानेमा बहुत प्र्याक्टिकल गरेर हेर्नुपर्छ नि। फेरि तपाईँको उहाँ अब नसाहरू पुरा च्यापिरहेको छ, त्यहाँबाट दही खान भनेको छ गुरुले भन्ने, त्यहाँबाट फ्रीमा राख्यो चाहिँ दही चाहिँ भातको साटो तपाईँको खान थाल्नु भने यसले फाइदा गर्दैन नि। खानेकुरामा प्र्याक्टिकल तपाईँहरूले गर्नुपर्छ। यहाँबाट हामीले भनिन्छ नि, भनेका कुरामा चाहिँ त्यस्तो तपाईँहरूले त्यस्तो गर्न थाल्नु भने त अब यो गुरुले दही खानु भनेर मैले दही खाएको झन् खतम भयो भन्दाखेरि उही मैले भनिहालेँ नि, अन्धो गुरु अन्धै चेला दुवै नर्कमा ठेलम ठेला जस्तो हुन्छ, न तपाईँलाई राम्रो न मेरो चाहिँ तपाईँको चाहिँ राम्रो हुन्छ। त्यसैले गर्दाखेरि खानेकुरामा चाहिँ आफूले अनुभव चाहिँ तपाईँको चाहिँ गर्नै पर्छ। दहीको सेवन चाहिँ तपाईँको सोमबार र शुक्रबार बहुत उत्तम हुन्छ। त्यस्तै गरेर शनिबार चाहिँ तपाईँको चाहिँ शनि ग्रहको बार पनि हो। विशेष गरेर तपाईँहरूले आफ्नो चाहिँ तपाईँको व्यापार बिजनेस तपाईँले गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ भने यो तपाईँको कामदारहरूलाई, कर्मचारीहरूलाई तपाईँको गिफ्ट दिँदाखेरि शनिबार चाहे बिदाको दिनै किन नहोस् बोलाएर भेटघाट गरेर एकदमै तपाईँको चाहिँ सम्मानपूर्वक तपाईँले चाहिँ त जस्तै तपाईँ चाहिँ कुनै पनि अफिसमा तपाईँको त्यहाँको चाहिँ डाइरेक्टर हुनुहुन्छ, माथिल्लो पोस्टमा हुनुहुन्छ, त्यहाँभन्दा कर्मचारी तलको कर्मचारीहरूलाई तपाईँको आफूभन्दा तलको कर्मचारीहरूलाई तपाईँको चाहिँ भोजन गराउँदै हुनुहुन्छ अथवा गिफ्ट दिँदै हुनुहुन्छ भने त्यो शनिबार गराएको कुराले, दिएको कुराले तपाईँलाई 100% तपाईँको बेनिफिट आउँछ कि उनीहरूले चाहिँ त्यो शनिबार तपाईँले आफूभन्दा तलको कर्मचारीलाई अथवा तपाईँले ठुलो व्यापार बिजनेस चलाइराख्नु भएको छ भने उनीहरूलाई चाहिँ शनिबारको दिन बोलाएर भोजनहरू तपाईँले गराउनु भयो भने त्यो भोजनको केही अंश शक्ति चाहिँ तपाईँलाई पनि प्राप्त हुन्छ कि। यसैले गर्दाखेरि धेरै कुराहरू छन्। र अर्को कुरो शनिबार तपाईँको विशेष गरेर दान गर्दाखेरि अब रत्न दान गर्दाखेरि निलम, शनिबार तपाईँको चाहिँ कसैलाई रिङ गिफ्ट दिँदै हुनुहुन्छ भने शनिबारको दिन निलम चाहिँ दिँदाखेरि बढी बेटर हुन्छ। त्यस्तै गरेर सुन, फलाम, तिल, मास तेल, तपाईँको कालो कपडा, गहत त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ कालो गाई, कालो फुल, तपाईँको चाहिँ जुत्ताहरू शनिबारको दिन जुत्ताहरू दान गर्दाखेरि पनि शनि ग्रह अति पोजिटिभ हुन्छ है, जुत्ताहरू कसैलाई दिन छ भने। र यो जुत्ताहरू तपाईँको शनिबारको दिन दान गर्दाखेरि यो छोराछोरी छोरीलाई भन्दा पनि अलिकति नातो नपर्ने है, नातो नपर्ने अथवा नातो निकै कम पर्ने व्यक्तिलाई चाहिँ तपाईँको दान गर्दाखेरि अथवा गिफ्ट दिँदाखेरि बढी बेटर हुन्छ। र यहाँबाट मैले चाहिँ पहिला पनि तपाईँहरूलाई भने है, कतिपय कुराहरू मैले प्र्याक्टिकलकै आधारमा दिएको हुन्छु, कतिपय कुराहरू तपाईँलाई अध्ययनको आधारमा दिएको हुन्छु र कतिपय तपाईँको डाइरेक्ट तपाईँको जस्तै भोजनका कुराहरू मैले अहिले भर्खर दहीको कुरा पनि गरेँ, तपाईँले त्यो आफूले महसुस चाहिँ अलिअलि चाहिँ गर्नुपर्छ है। यो एउटै कुरो पनि कसैको लागि फिट हुनसक्छ, कसैको लागि फिट नहुन पनि सक्छ है। त्यसैले गर्दाखेरि यो तपाईँले आफूले पनि अलिअलि अनुभव गरेर तपाईँको चाहिँ अगाडि बढ्नुहोला। चाहिँ एउटा अगाडि बढ्ने चाहिँ बाटो चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ सुधार्न सकिन्छ। र चित्त बुझ्यो भने यहाँबाट दिएका प्रस्तुतिहरूलाई अब लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। जय होस्, कल्याण होस्।